नमस्कार, समाचार र मनोरञ्जन एकसाथ। यो हो हिमालय टेलिभिजन। हिमालय समाचारमा तपाईलाई स्वागत छ। प्रारम्भ गरौं प्रमुख समाचारबाट। उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छेदारद्वारा राजधानीका प्रहरी कार्यालयमा छड्के जाँच, प्रहरीहरूमा सन्तास। कुलो खन्ने क्रममा गएको पहिरोले पुरिएर बागलुङमा 5 जनाको मृत्यु, 14 घाइते, 6 जनाको अवस्था गम्भीर। एकीकृत नेकपा माओवादी भित्रको विवाद संसदसम्म पुग्यो। 4 बुँदे सहमति राष्ट्रघाती रहेको माओवादी सचिव सीपी गजुरेलको आरोप। 4 बुँदे सहमति राष्ट्रघाती भएको प्रमाणित गरेर देखाउन संचार मन्त्री गुप्ताको चुनौती, सरकारमा जान नपाएको रिस पोखिएको आरोप। र प्रथम माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपको पहिलो दिनको खेलमा नेपालको उत्कृष्ट प्रदर्शन, मनिता र यान कुमारीलाई स्वर्ण। अब समाचार विस्तारमा। एक साता अघि कोहलपुर इलाका प्रहरी कार्यालय फोरेर फरार विकास गुरुङलाई प्रहरीले बिहिबार बाँकेको जंगलबाट पक्राउ गरेको छ। गुरुङलाई पक्राउ गर्ने क्रममा प्रहरी र गुरुङका सहयोगी बीच झडप समेत भएको छ, जसका क्रममा गुरुङको शरीरमा 4 गोली लागेको छ। उनको अहिले नेपालगंज मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको छ। गुरुङका साथमा रहेका 3 सहयोगी भने जंगलबाटै फरार भएका छन्। प्रहरीले उनीहरूलाई पनि गोली लागेको आशंका गरेको छ। गुरुङको साथबाट प्रहरीले एक थान पिस्तोल र 2 राउन्ड गोली फेला पारेको छ। गुरुङको खोजीका क्रममा सादा पोशाकमा रहेको प्रहरी टोलीमाथि गुरुङका सहयोगीले एक्कासी आक्रमण गरेपछि दोहोरो भिडन्त भएको प्रहरीले बताएको छ। विभिन्न अपराधमा संलग्न रहेको आशंका गरिएका गुरुङले एक साता अघि कोहलपुर इलाका प्रहरी कार्यालयमा गोली चलाएर भागेका थिए। घटनापछि अहिले कोहलपुर क्षेत्रमा सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छेदारले बिहिबार प्रहरी चौकीमा छड्के जाँच गरेपछि प्रहरीहरूमा सन्तास छाएको छ। गृहमन्त्रीका रूपमा जिम्मेवारी सम्हालेर सुरक्षामा नयाँ परिवर्तन ल्याउने घोषणा गर्नुभएका उहाँले प्रहरीको सुरक्षा व्यवस्थाबारे बुझ्न छड्के जाँच गर्न आफै सड़कमा निस्कनु भएको हो। एक रिपोर्ट।
बिहिबार राजधानीका प्रहरीमा एक खालको तहल्का नै मच्चियो। कारण थियो उपप्रधान तथा गृहमन्त्री विजय कुमार गक्षेदार कसैलाई थाहा नदिई मिडियालाई साथमा लिएर अचानक छड्के जाँचमा निस्के। जिल्ला प्रहरी कार्यालय हनुमान ढोका पुग्दासम्म उनको साथमा साइरन सहितको सुरक्षाकर्मी रहेका भए पनि त्यसपछि उनले त्यो पनि हटाइदिए। जिल्ला प्रहरी प्रमुख केदार रिजाल प्रारम्भमा नभए पनि गक्षेदार पुगेको थाहा पाएपछि कार्यालय आइपुगेका थिए। उनले कार्यालयको भौतिक स्थितिको बारेमा मात्र बुझेनन्, थुनामा राखिएका व्यक्तिहरूसँग पनि कुराकानी गरे। 100 देखि 110 जनासम्म थुनुवा राख्ने क्षमता भएको सो कार्यालयमा 221 जना थुनामा थिए। निकै फोहोर र गनाएको अवस्थामा रहेको हनुमान ढोका प्रहरी परिसरको अर्को समस्या थियो शौचालयको। 200 जना भन्दा बढी थुनुवालाई मात्र 5वटा शौचालय। त्यसपछि मन्त्री गक्षेदार कसैलाई खबर नगरी फेरि हनुमान ढोकाबाट प्रस्थान गरे। उनी कसैलाई केही नभनी हिँडेपछि सबै अचम्ममा परे। उनको प्रस्थान कता थियो? महानगरीय प्रहरी आयुक्तका एआईजीदेखि आईजीपी सम्मले पत्तो पाउन सकेनन्। पत्रकारहरूलाई आफ्नै गाडीमा राखेर हिँडेका गृहमन्त्री काठमाडौँ छिर्ने मुख्य नाका नागढुङ्गामा गएर मात्र रोकिए। दैनिक 7000 सवारी साधन ओहोर दोहोर गर्ने यो नाकाको एउटै समस्या थियो, कम जनशक्ति र चेक जाँच गर्ने प्रविधिको अभाव। दैनिक सवारीको चाप बढेकोले त्यसको सबै चेक जाँच गर्न निकै कठिन र चुनौती भएको गुनासो पोख्दै थिए प्रहरीहरू। छड्के जाँच गरेर आउँदो दिनमा सुधार ल्याउने आशा राखेका प्रहरीहरूले गृहमन्त्रीबाट कुनै आश्वासन पाएनन्। गृहमन्त्रीले सुनि मात्र रहे। प्रहरीपछि मालवाहक ट्रकतर्फ हानिँदै उनले उनीहरूको समस्या सुने। छड्के चेकपछि उनले आफ्नो नयाँ थालनी भएको भन्दै आफैलाई प्रशंसा गरे। गृहमन्त्री विजय कुमार गक्षेदारले काठमाडौँको सुरक्षा व्यवस्थाको बारेमा यसरी छड्के चेक गर्नु त सकारात्मक हो, तर काठमाडौँमा प्रहरी जनशक्तिको अभावलाई पूरा गरेर प्रहरीलाई साधन स्रोत सम्पन्न पार्न सक्छन् कि सक्दैनन् त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा दिनेश रजकका साथ रमेश धमला, हिमालय टेलिभिजन, काठमाडौँ।
बागलुङको रेस गाविसमा कुलो खन्ने क्रममा माथिबाट आएको पहिरोले पुरिएर 5 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। रेस गाविस वडा नम्बर 3 स्थित साँगु खोलाबाट गोड डाँडामा सिंचाईका लागि लगेको कुलो खन्ने क्रममा माथिबाट पहिरो आएर कामदारलाई पुरेको हो। पुरिएका मध्ये 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रेस गाविसकी विमला थापा, इन्द्र थापा, बबी थापा र बली थापा छन् भने एकजनाको शनाखत हुन सकेको छैन। घाइते 14 जना मध्ये 6 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि धौलागिरी अञ्चल अस्पताल बागलुङ ल्याइएको छ। पहिरोमा अन्य पनि पुरिएको हुन सक्ने भन्दै स्थानीयवासी र प्रहरी खोजी उनीहरूको खोजी कार्य गरिरहेका छन्। बिहिबार दिउँसो 2 बजेतिर कुलो खन्ने क्रममा माथिबाट आएको पहिरोले उनीहरूलाई पुरेको थियो। एकीकृत नेकपा माओवादी भित्रको विवाद संसदसम्म पुगेको छ। सरकार गठनका बेला आफ्नै पार्टी माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीचको 4 बुँदे सहमतिप्रति माओवादीकै नेताहरूले संसदमा आपत्ति जनाएका छन्। व्यवस्थापिका संसदको बिहिबारको बैठकमा विशेष समय लिएर एकीकृत नेकपा माओवादीका सचिव सीपी गजुरेलले माओवादी र मोर्चा बीच भएको सहमतिका केही बुँदाहरूमा आफूहरूको गम्भीर असहमति रहेको बताउनुभयो। सरकार बनाउने प्रयोजनका लागि मोर्चासँग नेपाली सेनामा 10,000 मधेसी भर्ना गर्ने सहमतिले साम्प्रदायिक विवाद ल्याउन सक्ने गजुरेलको भनाइ थियो। उहाँले अन्य जाति वा समुदायले समेत सामूहिक भर्नाको माग गर्न 10,000 मधेसी भर्ना गर्ने सहमतिले साम्प्रदायिक विवाद ल्याउन सक्ने गजुरेलको भनाइ थियो। उहाँले अन्य जाति वा समुदायले समेत सामूहिक भर्नाको माग गर्न सक्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
यो नेपाली सेना समावेशी हुनुपर्छ भन्ने कुरामा पनि हाम्रो पार्टीको मान्यता रहँदै आएको छ। तर यहाँ हामीलाई चासोको विषय के हो भने एउटा समुदायको मात्रै कुरा यहाँ किन गरियो? मधेसीहरूको 10,000 हुँदाखेरि अब लिम्बूहरूको कति हजार हुने हो, राईहरूको कति हजार हुने हो, थारूहरूको कति हजार हुनुपर्ने हो र अरू अरू जातिहरूको कति हजार हुने हो।
गजुरेलले माओवादी लडाकुको सम्मानजनक र वैज्ञानिक पद्धति अनुरूप समायोजन गरिनुपर्ने बताउनुभयो। द्वन्द्वकालमा कब्जा भएका घर जग्गा सम्पत्ति वैकल्पिक व्यवस्था नगरेसम्म फिर्ता हुन नसक्ने गजुरेलको भनाइ थियो। नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले राष्ट्रिय सुरक्षा अंगको संरचना र मर्यादा नबिग्रने गरी माओवादी लडाकुहरूको समायोजन गर्नुपर्ने बताउनुभयो। सरकारले घर जग्गा फिर्ताको घोषणा गरे पनि हालसम्म कब्जा भएका घर जग्गा र सम्पत्ति फिर्ता हुन नसकेको प्रति पौडेलले सरकारको ध्यानाकर्षण गराउनुभयो। नेता पौडेलले शान्ति सम्झौताको अक्षरशः पालना गर्न एकीकृत नेकपा माओवादीको ध्यान आकर्षण गराउँदै शान्ति प्रक्रियाका बाँकी मुद्दा समाधानमा गम्भीरतापूर्वक लाग्न आग्रह गर्नुभयो। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सूचना तथा संचार मन्त्री जयप्रकाश प्रसाद गुप्ताले 4 बुँदे सम्झौतालाई राष्ट्रघाती भएको प्रमाणित गरेर देखाउन कंग्रेस, एमाले र माओवादीको वैद्य समूहलाई चुनौती दिनुभएको छ। राजधानीमा बिहिबार आयोजित साक्षात्कारमा मन्त्री गुप्ताले 4 बुँदे सहमतिबाट मुलुक कसरी सिक्किमीकरण हुँदैछ भन्ने प्रमाणित गरेर देखाउन चुनौती दिनुभएको हो। मन्त्री गुप्ताले मुलुकको आधा जनसंख्या रहेको मधेसलाई अपहेलित गर्ने कामले मुलुकको राष्ट्रियतालाई राम्रो नगर्ने चेतावनी पनि दिनुभयो।
विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, म नेपाली कांग्रेसलाई पनि, एमालेलाई पनि र माओवादी पार्टीका असन्तुष्ट समूहलाई पनि टुडी खेलमा एउटा सभा गरौं, सर्वदलीय बैठक गरौं र जुन चार सूत्रीय सम्झौता हामीले गरेका छौं यसका कुन बुँदाहरूले राष्ट्रघात गरेको छ, नेपालमा कहाँनिर सिक्किमीकरणलाई प्रोत्साहन दिएको छ, म यस विषयमा छलफल गर्नको लागि चुनौती पनि दिन चाहन्छु।
सरकार निर्माण अघि कंग्रेस र एमाले पनि 4 बुँदे प्रस्तावमा समर्थन गरेको दावी गर्दै गुप्ताले सरकारको नेतृत्व गर्न नपाएको र सरकार बाहिर बस्नु परेको पीड़ाको रूपमा 4 बुँदे सहमतिको आलोचना गरेको आरोप लगाउनुभयो।
यी सबै कुरामा उहाँहरू सरिक हुने र अहिले असह्य वेदनाले छटपटिएर तपाईको मधेसीहरूलाई चाहिँ राष्ट्रघाती भन्नु, अराष्ट्रिय भन्नु, मधेसको कारणले, यो सम्झौताका कारणले नेपालमा सिक्किमीकरणको हौवा देखाउनु मलाई लाग्छ निष्कृष्ट दर्जाको, अत्यन्त तल्लो दर्जाको चाहिँ के भनेदेखि आरोप हो। र म आग्रह गर्न चाहन्छु कि बरु आफ्ना पार्टीहरू भित्रका आन्तरिक झैझमेलालाई मिलाउनुहोस्, कहाँ कहाँ आफ्नो पार्टीभित्र सामञ्जस्यता मिलाउनु पर्ने हो मिलाउनुहोस्, तर यत्रो सङ्गीन, यत्रो असह्य मुलुकको आधी जनसंख्याको राष्ट्रप्रतिको उसको अगाध भक्ति भावलाई बिथोल्ने गरी यस्तो खालको आरोप लाउनु गैर राजनीतिक हो।
चार बुँदे सहमतिलाई माओवादीको पदाधिकारी बैठकले अनुमोदन गरेको र अहिले विरोध गर्ने उपाध्यक्ष मोहन वैद्य तथा महासचिव रामबहादुर थापाको उपस्थितिमै हस्ताक्षर भएको भन्दै माओवादीले पार्टीभित्रको विवादलाई व्यवस्थित गर्न नसक्दा चार बुँदेमाथि गम्भीर खालको आरोप लगाइएको दावी गर्नुभयो। भारतमा काम गरी नेपाल फर्किँदै गरेका चारजना नेपाली बिहिबार फेरि भारतमा लुटिएका छन्। नेपालगंजको सीमावर्ती भारतीय बजार रुपैडिया स्थित बस पार्कमा लुटिएर बेहोस अवस्थामा रहेका चारजनालाई सीमास्थित नेपाल प्रहरीले उद्धार गरी अस्पताल भर्ना गरेको छ। लुटिनेमा सुर्खेत रानीबासका हस्तबहादुर खड्का, छिन्चुका खगेन्द्र खड्का, कोलडाँडाका दीपक कुमार थापा र माझकाडाका रुद्र बहादुर पुन रहेका छन्। उनीहरूको साथबाट लुटेरा समूहले नगद र मोबाइल गरी करिब 1 लाख रुपैयाँ लुटेर लगेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भारतको अहमदाबादबाट घर फर्कने क्रममा जयपुरमा बस चढेका उनीहरूलाई नेपाली मूलका व्यक्तिले पेय पदार्थमा विषादी मिसाएर बेहोस बनाएर लुटेका थिए। दुई दिन अघि पनि 3 नेपाली भारतको गुजरातबाट दशैं मनाउन घर फर्कने क्रममा भारतमा लुटिएका थिए। अब पालो आजको लोकमतको। आजको लागि हाम्रो प्रश्न, चाडपर्वको आगमनसँगै सीमा क्षेत्रमा नेपाली लुटिने क्रम बढ्नुलाई के भन्नुहुन्छ? ए पैसा हुने बेला यही हो, बी कमजोर सुरक्षा व्यवस्थाको परिणाम र सी दुवै देशले ध्यान दिनुपर्छ। लोकमतमा मत जाहेर गर्न LM type गरी एक स्पेस दिनुहोस् र अप्सन ए, बी वा सी मध्ये एक अप्सन टाइप गरी 4004 मा पठाउनुहोस्। लोकमतको अन्तिम परिणाम भोलि साँझ 7 बजेको समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत जाहेर गर्नुहोला। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ।
आजदेखि राजधानीमा सुरु भएको पहिलो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपालले 2 स्वर्ण 1 रजत जित्दै पहिलो स्थानमा रहन सफल भएको छ। पहिलो दिनको खेलमा नेपाललाई मनिता शाही र यानकुमारी चौलागाईले स्वर्ण पदक तथा रोहित तामाङले रजत पदक दिलाउन सफल भए। 57देखि 62 केजी तौल समूहमा मनिताले फाइनल राउन्डमा मलेसियाकी महाजा विनित समादलाई 19-5ले पछि पार्दै स्वर्ण हात पारिन्। त्यस्तै 46 केजी तौल समूहमा यानकुमारी चौलागाईले भारतकी सबिना सुन्दासलाई 6-1ले हराउँदै स्वर्ण जितिन्। यसअघि पुरुषतर्फको 74देखि 80 केजी तौल समूहमा नेपालका दिपेन्द्र थापा अमेरिकाका फिलिप योङसँग 2-2को स्कोरमा खेल त्यागेका थिए। पुरुषतर्फ 54देखि 58 केजी तौल समूहमा रोहित तामाङ मलेसियाका रायन चोङ वे कुनसँग 4-0ले पराजित भएपछि रजत पदक हात पारे। पहिलो दिनमा नेपालपछि मलेसियाले 1 स्वर्ण 1 रजत, अमेरिकाले पनि 1 स्वर्ण हात पार्न सफल भएको छ। आउँदो आइतबारदेखि अजरबैजानको बाकु सहरमा सुरु हुने विश्व बक्सिङ प्रतियोगिता अन्तर्गत ओलम्पिक क्वालिफाइङ खेलका लागि दीपक महर्जन र सुदेश मानन्दर त्यसतर्फ प्रस्थान गरेका छन्। अजरबैजान जानेमा 16औं एसियाडका एकमात्र काँस्य पदक विजेता दीपक महर्जन, सुदेश मानन्दर, प्रशिक्षक प्रचण्ड मान शर्मा र टिम व्यवस्थापक ओम नारायण श्रेष्ठ रहेका छन्। सन् 2012मा लन्डनमा आयोजना हुने लन्डन ओलम्पिक्सका लागि 127 देशका 685 जना खेलाडीहरूबीच प्रतिस्पर्धा हुनेछ। 685 खेलाडीमा 92 जना खेलाडी मात्र ओलम्पिकमा सहभागी हुन पाउनेछन्। 10वटा तौल समूहमा प्रतिस्पर्धा हुने यस प्रतियोगिता असोज 21 गतेसम्म चल्नेछ। पछिल्लो पटक ओलम्पिक छनौटमा खासै राम्रो प्रदर्शन गर्न नसकेको नेपाली खेलाडीले यसपटक भने छनौट हुन सक्ने धारणा राखे। खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामाले शुभकामना सहित विदाई गर्नुभएको थियो।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदारद्वारा राजधानीका प्रहरी कार्यालयमा छड्के जाँच, प्रहरीहरूमा सन्तास। कुलो खन्ने क्रममा गएको पहिरोले पुरिएर बागलुङमा 5 जनाको मृत्यु, 14 घाइते, 6 जनाको अवस्था गम्भीर।
एकीकृत नेकपा माओवादी भित्रको विवाद संसदसम्म पुग्यो। चार बुँदे सहमति राष्ट्रघाती रहेको माओवादी सचिव सीपी गजुरेलको आरोप। चार बुँदे सहमति राष्ट्रघाती भएको प्रमाणित गरेर देखाउन संचार मन्त्री गुप्ताको चुनौती। सरकारमा जान नपाएको रिस पोखिएको आरोप। र प्रथम माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपको पहिलो दिनको खेलमा नेपालको उत्कृष्ट प्रदर्शन, मनिता र यान कुमारीलाई स्वर्ण। दर्शकवृन्द, ब्रेकिङ न्यूज प्राप्त भएको छ। ब्रेकिङ न्यूजमा एक साता अघि कोहलपुर इलाका प्रहरी कार्यालय फोरेर फरार विकास गुरुङलाई प्रहरीले बिहिबार बाँकेको जंगलबाट पक्राउ गरेको छ। गुरुङलाई पक्राउ गर्ने क्रममा प्रहरी र गुरुङका सहयोगी बीच झडप समेत भएको छ, जसका क्रममा गुरुङको शरीरमा 3 गोली लागेको छ। उनको अहिले नेपालगंज मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको छ। गुरुङको साथमा रहेका 3 सहयोगी भने जंगलबाटै फरार भएका छन्। प्रहरीले उनीहरूलाई पनि गोली लागेको आशंका गरेको छ। गुरुङको साथबाट प्रहरीले एक थान पिस्तोल र 2 राउन्ड गोली फेला पारेको छ। गुरुङको खोजीका क्रममा सादा पोसाकमा रहेको प्रहरी टोलीमाथि गुरुङका सहयोगीले एक्कासी आक्रमण गरेपछि दोहोरो भिडन्त भएको प्रहरीले बताएको छ। विभिन्न अपराधमा संलग्न रहेको आशंका गरिएका गुरुङले एक साता अघि कोहलपुर इलाका प्रहरी कार्यालयमा गोली चलाएर भागेका थिए। थप जानकारीको लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता चन्द्र खनाल। चन्द्र, घटनाबारे विस्तृतमा हामीलाई जानकारी गराउनुहोस्।
सम्झना, गत 14 गते इलाका प्रहरी कार्यालय कोहलपुरमा एसएमजी हतियारद्वारा रातिको 2 बजे 15 राउन्ड गोली फायर गर्ने विकास गुरुङ आज पक्राउ परेका छन्। उनी योभन्दा अगाडि गत 25 गते नै पक्राउ परेका थिए। उनलाई विशेष स्थानमा राखिएको थियो इलाका प्रहरी कार्यालय कोहलपुरको। तथापि उनी 27 गते नै हत्कडीसहित फरार भएका थिए र आज विशेष सुराकी विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालयको विशेष टोलीले त्यहाँनिर सादा पोसाकका प्रहरीहरू पठाएको थियो हात हतियार सहित। र उनी कोहलपुर गाविस वार्ड नम्बर 5 भरैया भन्ने ठाउँमा लुकेर बसेको अवस्थामा थिए र उनलाई चाहिँ पक्राउ गर्न खोज्दाखेरि त्यहाँ दोहोरो झडप भएको थियो, जहाँ विकास गुरुङका सहयोगीहरू पनि थिए। उनीहरूले अत्याधुनिक हतियारहरू प्रयोग गरेर प्रहरीमाथि आक्रमण गरेपछि त्यहाँ दोहोरो भिडन्त भएको थियो र त्यसै क्रममा विकास गुरुङलाई प्रहरीले पक्रन सफल भएको छ र अहिले इलाका प्रहरी कार्यालय कोहलपुरको टोलीले नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा उनलाई 4 राउन्ड गोली लागेको अवस्थामा उपचार गराइरहेको छ।
हजुर,
अन्य भने फरार हुन सफल भएका छन्। सम्झना,
यो झडपको घटना अन्दाजी कति बजेतिरको समयको हो चन्द्र?
यो करिब 1 घण्टा अगाडिको हो, 9:30 बजेतिरको घटना हो र यो चाहिँ विशेष सुरक्षाको आधारमा मैले अघि पनि बताइसकेँ, इलाका प्रहरी कार्यालयको सादा पोसाकको टोली अत्याधुनिक हतियार सहितको टोली त्यहाँ पुगेको थियो। कोहलपुर 5 भरैया भन्ने ठाउँमा जुन जङ्गलको बिचमा रहेको एउटा गाउँ छ, त्यस गाउँमा पुगेको थियो। त्यहाँ विकास गुरुङको टोली जत्था त्यहाँ बसिरहेको थियो। उनीहरूसँग हामीले योभन्दा अगाडि पनि एसएमजी हतियारले चाहिँ त्यहाँ इलाका प्रहरी कार्यालयमा 15 राउन्ड गोली चलाएको भन्ने खबरहरू चाहिँ प्रसारण गरेका थियौँ र उनीहरूसँग विशेष किसिमका हतियार थिए। तथापि प्रहरी चाहिँ विशेष तयारीका साथ त्यहाँ पुगेको थियो, तर पनि उसले चाहिँ एउटा सफलता हासिल गर्न सकेको छ। सम्झना,
जस्तो अभियुक्त जुन अहिले घाइते भएका छन् विकास गुरुङ, उनी चाहिँ कुन अभियोगमा जेल सजाय भोगिरहेका थिए र कसरी फरार हुन सफल भए?
विकास गुरुङको टोली निकै ठुलो एउटा टोली, यो चाहिँ टोली मानिन्छ, अपराधी ग्रुपको चाहिँ नायकै मानिन्छ विकास गुरुङलाई। उनले यसभन्दा अगाडि कोहलपुरको बजारमा रहेको आइएमईका सञ्चालक राजेन्द्र श्रेष्ठको आइएमई मनी ट्रान्सफरबाट 3 लाख रुपियाँ लुटेको पनि यहाँ कुराहरू आइरहेका छन्, जुन इलाका प्रहरी कार्यालयले हामीलाई जानकारी दिएको छ। त्यसै गरी उनले चाहिँ फेरि इलाका प्रहरी कार्यालयमा एट्याक गरेका छन्। उनको ग्रुप चाहिँ ठुलो भएको छ, तर तथापि उनले के कति हत्या गरे भन्ने कुरा चाहिँ अझै सबै कुराहरू चाहिँ पुष्टि हुन सकेको छैन। ती कुराहरू सबै गोप्य राखिएको थियो। यसभन्दा अगाडि उनलाई पक्राउ गरेर 25 गते पक्राउ गरेर राख्दाखेरिको अवस्थामा समेत कसैलाई पनि जानकारी गराइएको थिएन। उनलाई विशेष स्थानमा राखिएको थियो। उनी चाहिँ रातिको 2 बजे हतकडी सहित भाग्न सफल भएका हुन्। यहाँनिर प्रहरीलाई निकै ठुलो चुनौतीको अवस्था सिर्जना भएको थियो। प्रहरीको मिलोमतोमा पैसा को लोभमा प्रहरीहरूले उनलाई छोडे भन्ने किसिमको यहाँनिर कुराहरू आएको थियो। तर अहिले चाहिँ प्रहरीले एक किसिमको सफलता हासिल गरेको छ। यो चाहिँ यो क्षेत्रमै एउटा चाहिँ ठुलो उपलब्धिको कुरा मान्न सकिन्छ। सम्झना,
कति समय लामोदेखि विकास गुरुङ चाहिँ नि जेलमा परिरहेका थिए र भाग्न सफल भएर अहिले नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको उहाँको स्थिति जुन जानकारी गराएको छ, उनको स्थितिको बारेमा पनि हामीलाई अलिकति जानकारी गराइदिनुहोस्।
उनले योभन्दा अगाडि के कति अपराध गरे भन्ने कुरा चाहिँ खुल्न बाँकी छ। तथापि प्रहरीले हामीलाई जानकारी गराए अनुसार उनी चाहिँ लागु औषधमा पनि संलग्न थिए। अनि उनीसँग चाहिँ एक किसिमको ठुलो जत्था उनको पछाडि छ भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। उनीसँग अत्याधुनिक हतियारहरू छन्, हतियारको पनि उनले कारोबार गर्छन् भन्ने किसिमको हामीलाई जानकारी प्राप्त भएको छ। र पैसा यिनले चाहिँ लुट्ने काम गरे जुन अब राजेन्द्र श्रेष्ठको आइएमईबाट र इलाका प्रहरी कार्यालयमा जुन धावा बोल्ने काम गरे त्यसबाट उनलाई चाहिँ एउटा अपराधी मानेर उनलाई चाहिँ इलाका प्रहरी कार्यालयले
हजुर चन्द्र, उहाँको स्थिति अहिले कस्तो रहेको छ जानकारी गराउनुहोस्। स्वास्थ्य स्थितिको बारेमा जानकारी गराउनुहोस् र झडपमा प्रहरीका तर्फबाट कोही हताहत भएको स्थिति छ वा छैन, कसको नेतृत्वमा यो प्रहरी टोली खटिएको थियो, विस्तृतमा जानकारी गराउनुहोस्।
प्रहरीको तर्फबाट कोही कतै हताहत भएको अथवा कोही घाइते भएको हामीले जानकारी प्राप्त गरेका छैनौँ। तर उनलाई 4वटा गोलीहरू लागेका छन्। ती गोलीहरू कुन कस्तो अवस्थामा छन् भन्ने कुरा हामीले अहिले अझै बुझिरहेका छौँ। अस्पताल स्रोतले हामीलाई जानकारी गराएको छैन। तथापि उनको अवस्था चाहिँ अहिले खतरा मुक्त छ भन्ने कुरा हामीले बुझेका छौँ।
जानकारीका लागि धन्यवाद चन्द्र। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता चन्द्र खनाल। एक साता अघि कोहलपुर इलाका प्रहरी कार्यालय फोरेर फरार विकास गुरुङलाई प्रहरीले बिहिबार बाँकेको जंगलबाट पक्राउ गरेको छ, जसका क्रममा गुरुङको शरीरमा 3 गोली लागेको छ र अहिले उनको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचार पनि भइरहेको छ। प्रहरी र गुरुङका साथीहरू बीच केही बेर अगाडि भिडन्त पनि भएको थियो, जसमा उनलाई गोली लागेको हो भने प्रहरीका तर्फबाट भने कोही पनि अहिलेसम्म त्यस्तो हताहत नभएको स्थिति हामीलाई जानकारी भएको छ।